नमस्कार सम्पूर्णमा। हामी यति बेला पार्ट 3 को भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। हामी मल्लरानी पनि घुमघाम गरिसक्यौँ र यहाँका सिनहरू पनि जोडिसक्यौँ र यति बेलाको बसाइमा भने हामी बुकी डाँडातर्फ प्रवेश गर्दैछौँ। बुकी डाँडा जाँदै गर्दाका बाटामा रहेका केही सिनहरू तपाईहरुमाझ प्रस्तुत गरिरहेको छु। क्यामेरामा छु म भरत भण्डारी र चालकमा हुनुहुन्छ सहकर्मी मित्र सञ्जय पुनको साथमा हामी एकैसाथ उपस्थित भएका छौँ। पक्कै पनि ब्याकग्राउन्डका दृश्यहरू एकदमै सुन्दर हेर्न लायक दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गरि नै रहेको छु। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गरेर आफ्नो उपस्थिति जनाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले हेरिसकेका सिनहरू तपाईहरुलाई पनि हेर्नुहोस् होस् भन्नको लागि यहाँका सिनहरू टपक्कै टिपेर तपाईहरुको वाल मार्गसम्म समक्ष पुर्याउने जमर्कोमा जुटिरहेको छु। पक्कै पनि बाइकमा सर हामी कुदिरहेका छौँ, अगाडि बढिरहेका छौँ। मल्लरानीका सिनहरू पनि जोडिसक्यौँ र बाटाका जुम्रीदेखि मल्लरानी पुग्दासम्मका सिनहरू पनि जोडिसके र अबको बसाइमा भने पार्ट 3 अन्तर्गत बुकी डाँडातर्फ हामी प्रवेश गर्दैछौँ र रोड एरियाका सिनहरू तपाईँहरूमाझ जोड्ने जमर्कोमा जुटिरहेको छु। पक्कै पनि यहाँसम्म को को आइपुग्नुभयो, को को आउनु भएको छैन, पक्कै पनि यहाँसम्म आउने जिज्ञासा, चाहना, इच्छा सबैको रहन सक्छ र मेरो पनि धेरै समय पश्चात अर्थात् पहिलोचोटि भन्नुपर्छ, लाइफ टाइमको पहिलोचोटि यहाँसम्मको यात्रा तय भएको छ र त्यहाँ पुगेपछि गरिएका रमाइलोहरूदेखि लिएर सबै सिनहरू तपाईँहरूमाझ एकमुष्ट रूपमा प्रस्तुत गर्नेछु। मेरो यात्राका सबै सिनहरू मैले एउटै भिडियोमा जोड्न सकिनँ, किनकि भिडियो लामो हुने हुँदा हेर्नको लागि अलिकति असहज परिस्थिति पैदा हुने हुँदा मैले छोटो मिठो जुन क्लिप्सहरू पार्ट 3, पार्ट 1, पार्ट 2 र पार्ट 3 गर्दै सम्पूर्ण सिनहरू जोड्ने गरेको छु। पक्कै पनि हेरिसकेपछि कमेन्ट गर्न भने नभुल्नुहोला। हामी निरन्तर यात्रामा छौँ। छोटो मिठो समयमा धेरै ठाउँ भ्याउनु पर्दा अलिकति हतार हतार रहने नै गर्छ। तसर्थ पनि हामी एकछिन एक ठाउँको अवलोकन पश्चात फेरि अर्को ठाउँतर्फ हामी प्रवेश गर्न हतारमै रहेका छौँ। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला मल्लरानी गाउँपालिका अन्तर्गत पर्ने मल्लरानीदेखि माथितर्फ मल्लरानी गापा 3 मा पर्ने बुकी डाँडातर्फ प्रवेश गरिरहेका छौँ र साथमा छौँ हामी सञ्जय पुन प्लस म क्यामेराम्यानको भूमिका निर्वाह गरिरहेको छु भरत भण्डारी। हाम्रो पनि केही झलक सेल्फी मार्फत तपाईँहरूमाझ जोड्नेछु। पक्कै पनि कुनै कुनै बेला हाम्रा सेल्फीहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पक्कै पनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि राम्रो लाग्छ भने भिडियो सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न हुन पनि अनुरोध गर्छु मन परेको खण्डमा। र मन परेन भने यसो कमेन्ट, भिडियो बनाउँदा केही कमी कमजोरी, केही छुटेका सिनहरू केही छन् र मैले वाचन गर्न नजानेका मिस्टेक भएका केही पोइन्टहरू छन् भने पक्कै पनि जानकारी, सुझाव, सल्लाह गराउनुहोला पनि भन्न चाहन्छु। र म पनि यो ठाउँको लागि एकदमै नयाँ भन्नुपर्छ, जिल्लावासी भए तापनि यो ठाउँमा लाइफ टाइमको पहिलो यात्रा रहेको छ। तसर्थ पनि यहाँबाट देखिएका ब्याकग्राउन्डका सिनहरू सबै सिनहरू मैले चिन्न सक्दिनँ, त्यसैले पनि वाचन गर्ने क्रममा सबै सिनहरू जोड्न सकेको छैन, वाचन गर्न सकेको छैन। अन्जान मान्छे हो, गल्ती हुनसक्छ, गल्ती भयो होला, मिस्टेक वाचन पनि भयो होला, अब एक ठाउँ भन्नुपर्नेमा अर्को ठाउँ पनि हुनसक्छ। त्यसैले पनि तपाईँ चिन्ने साथी कोही हुनुहुन्छ भने मैले बोलेका शब्दहरूमा मिस्टेकलाई सुधार दिनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तीव्र गतिमा अगाडि बढेका छौँ। हामी झन्डै बुकी डाँडाको फेदीमा आइपुग्यौँ। बुकी डाँडा पर्यटकीय क्षेत्रमा पाल्नुहुने अतिथि महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ भनेको छ। बुकेनी गाउँ परिवार समुद्र सतहदेखि 1805 मिटर हाइटमा रहेको जुन बुकी डाँडाको हामी फेदीमा आइपुगेका छौँ र फेदीबाट हामी उकालीतर्फ निस्कने क्रममा छौँ। अगाडि सहकर्मी मित्रहरू हिँडिसक्नुभयो, पछाडिबाट मैले उहाँहरूका केही सिनहरू जोडिरहेको छु। मैले यहाँका सिनहरू मेन हाइलाइट गर्दै यहाँका मेन मेन पोइन्टका सिनहरू जोडिरहनेछु। पक्कै पनि दृश्यहरू एकदमै राम्रो छ, मलाई एकदमै राम्रो लागेको छ, मन परेको छ, सायद तपाईँलाई पनि राम्रो लाग्न सक्छ।
कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। सकेसम्म नराम्रो कमेन्ट चाहिँ सायद सम्भवतः गर्नुहुन्न। र मैले यहाँका सिनहरू सम्पूर्ण सञ्जाल मार्फत ग्रुप प्युठान ग्रुप मार्फत प्रस्तुत गर्नेछु र सबै प्युठानवासीभरि सम्पूर्णमा पुगोस् भन्ने चाहना छ। जाने मान्छे गइसक्नुभयो, नजानेहरूलाई एउटा यही भिडियो हेरेर भए पनि गएको अनुभूति होस् भन्ने हिसाबले मैले यहाँका सिनहरू पार्ट बाई पार्ट गर्दै जोड्ने जमर्को गरिरहेको छु। हामी फाइनली झन्डै बुकी डाँडामा पुगिसक्यौँ। बुकी डाँडा कस्तो होला भन्ने केही जिज्ञासा छ भने बुकी डाँडा यही नै हो। यी सबै निर्माणाधीन अवस्थामा छन्, पूर्ण रूपमा निर्माण भइसकेको अवस्था छैन। मल्लरानी प्लस बुकी डाँडा सबै निर्माणाधीन अवस्थामा भएको हुँदा यहाँका सिनहरू पछिल्ला बसाइमा अझ रोचक र अझ राम्रा सुन्दर हेर्न लायक हुनेछन् भन्ने मेरो ठम्म्याइरहेको छ। र यहाँबाट देखिने भ्यू पोइन्ट भने एकदमै रोचक नै छन्, किनकि यहाँबाट चारैतिरका सिनहरू सम्भवतः प्युठानका सबै बेल्टहरू देखिन्छ भन्ने जस्तो मलाई लाग्छ। तर चिन्ने मान्छेहरूले चिन्न सक्नुहुनेछ, म त्यति चिन्दिनँ, त्यसैले पनि चिन्ने जति ठाउँहरूलाई वाचन गर्ने थिएँ, तर अलिकति ब्याकग्राउन्डमा टाढा टाढाका सिनहरू धमिलो भएको हुँदा ठ्याक्कै चिन्न सकिएको छैन। पक्कै पनि बुकी डाँडाबाट लिएका तस्बिरहरू, लिएका सिनहरू पक्कै पनि कस्तो लागेको त, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न हुन पनि मैले बारम्बार अनुरोध गरेको छु। र यदि मेरो भिडियोहरू युट्युबमा पनि हेर्न चाहनुहुन्छ भने युट्युबमा नाम चाहिँ अहिलेको बसाइमा प्युठान अपडेट क्यापिटलबाट टाइप गर्नुभयो भने ठ्याक्कै मेरो फोटो चिन्नुहुन्छ र यदि सब्सक्राइब गरेर जोडिन पनि चाहनुहुन्छ भने जोडिनु होला। पक्कै पनि नाम छ भरत भण्डारी हिस्टोरिकल भन्ने नाम रहेको छ युट्युबमा र क्यापिटलबाट प्युठान अपडेट टाइप गर्दा बित्तिकै ठ्याक्कै देखाउन सक्छ। त्यसैले पनि पक्कै पनि ब्याकग्राउन्डमा हिमालका धब्बाहरू, हिमालका सेतो हिमालका निशानाहरू पक्कै पनि देख्न सकिनेछ र पछाडि पछाडि टाढा टाढासम्मका सिनहरू प्लस नजिकका सिन एकदमै स्पेसल स्पष्ट देखिएका छन् र टाढाका सिनहरू अलिकति धमिलो देखिएका छन्। पक्कै पनि चिन्नेले फलान ठाउँ यहाँबाट देखिँदो रहेछ भनेर अन्दाज लगाउन पनि सक्नुहुनेछ। यति बेला हामी बुकी डाँडामा हिँड्दैछौँ। हामी बाइकबाट ओर्लिसकेपछि उकालो निस्केपछि हामी माथि टप बुकी डाँडामा पुगिसकेका छौँ, मल्लरानी 3 को बुकी डाँडा। यदि भर्खर कोही हेर्दै हुनुहुन्छ भने कहाँको सिन होला भन्ने केही जिज्ञासा हुनसक्छ कतिपय साथीहरूलाई। यदि जिज्ञासा छ भने हामी छौँ मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 को बुकी डाँडा, बुकीलेक समथिङ के के भन्दो रहेछ, बुकी डाँडाबाट बोलिरहेका छौँ। यो चाहिँ प्युठान जिल्लामा रहेको छ। 1805 मिटर हाइटको उचाइमा रहेको बुकी डाँडाबाट हामी बोलिरहेका छौँ। फाटफुट्ट आन्तरिक पर्यटकहरू पनि यहाँ आउने, रमाइलो गर्ने, नाचगान गर्ने, खानपिन गर्ने प्रचलन रहेको रहेछ र त्यसमा कोही ब्याकग्राउन्डमा साथीहरू पनि मैले जोडेँ र पछिल्ला बसाइमा उहाँहरूको सिनहरू पनि जोड्नेछु। यति बेला भने हामीसँग छौँ चारजना। हामी निस्केका थियौँ दुईजना, सञ्जय पुन प्लस म निस्केको थिएँ र बिचमा गएर हाम्रा खबाङका साथी नौबहिनी 4का प्लस 3का खबाङ झिम्पका साथीहरू जोडिनु भयो। थप हामी चारजना भयौँ र त्यसपछि उहाँका लोकल साथीहरू भेटिनु भएको छ। उहाँहरूको सिन पनि छोटो केही क्लिप्सहरू जोड्नेछु र उहाँहरूसँग रमाइलोमा यसो नाचगान गरिएका केही दृश्यहरू पनि छोटो मिठो झलकहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु र अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। भिडियो बनाउनलाई अलिकति टाइम नमिलेको हुँदा मैले भिडियो क्रमिक रूपमा अलिकति ढिलो ढिलो पोस्ट गर्नेछु। ठ्याक्कै तुरुन्तै पोस्ट नभए तापनि केही समयपछि ढिलो भए तापनि केही फरक पर्दैन, किनकि ठाउँका सिनहरू त्यही नै हुन्। पक्कै पनि रमाइलो छ, राम्रो छ, पक्कै पनि हेर्न चाहिँ कन्जुस नगर्नुहोला। हामी यति बेला चारैजनाको सेल्फी लिन्छौँ। हाम्रा सहकर्मी मित्रहरू चारैजनाको जुन सिन भिडियो आउने गरी मैले चारैजनाका सिनहरू प्रस्तुत गरेको छु। म लगायत मेरा साथी सहकर्मी मित्रहरू, म सबैको नाम चाहिँ भन्न सकेन। मसँग आउने सञ्जय पुन र मेरो चाहिँ अब हामी चिनजान भइहाल्यो र अरू थप दुईजना साथीहरूको नाम चाहिँ मैले वाचन गर्न सकेन। उहाँहरूसँग हाम्रो पहिल्यै परिचय थियो, तर पनि नाम चाहिँ त्यति याद भएन। हाम्रा सहकर्मी मित्र नै हुनुहुन्छ सबैजना। उहाँहरूसँगको सेल्फी पनि मैले अगाडि बढाउँदैछु। र मैले बुकी डाँडाबाट लिएका चारैतिरका ब्याकग्राउन्डका सिनहरू सर एक झलक चाहिँ मैले चारैतिर घुमाइरहेको छु। पक्कै पनि एकदमै सफा छ मौसम, पानी पूर्ण रूपमा फाटिसकेको छ, आकाश एकदमै निलो सफा छ, चारैतिर हिमालका सेतै हिमालका लहरहरू देखिरहेका छन्। मैले जुम गर्दै पनि टाइम टाइममा जुम गर्दै चारैतिरका सिनहरू जोडिरहेको छु। करिब 12-13 मिनटको भिडियोमा मैले यहाँबाट देखिनुपर्ने मेन हाइलाइट, जे मेन पोइन्टका सिनहरूलाई हाइलाइट गर्दै प्रस्तुत गरिरहेको छु।
भिडियो लामो हुन सक्थ्यो सबै जोडेको खण्डमा, तर मैले कटिङ गर्दै मिलाउँदै गर्दा अलिकति छोटो मात्र राखेको छु, किनकि मेन मेन पोइन्टहरूलाई मात्रै प्रस्तुत गरेको छु। साथीहरू थाकिसक्नुभयो, पैदल यात्राको सिलसिलामा थाकिसक्नुभयो, सायद नास्ता खाने कुरा पनि गर्दै हुनुहुन्छ। उहाँहरू पछाडि माथि झन्डा गाड्ने ठाउँनिर बस्नु भएको छ, टुसुक्क बसेर केही विश्राम गरिरहनु भएको छ। मैले उहाँहरूको लगायत सम्पूर्णका सिनहरू ब्याकग्राउन्डबाट लिइरहेको छु। यति बेला हामी छौँ 9 करेक्सन मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 को बुकी डाँडाबाट बोलिरहेका छौँ र क्यामेराम्यानमा म छु भरत भण्डारी, पक्कै पनि चिरपरिचित साथी। यो बेल्टामा सायद मलाई चिन्नुहुन्न, त्यसैले पनि यो बेल्टाका साथीहरू कोही सञ्जाल मार्फत जोडिन चाहनुहुन्छ भने like, comment, share, subscribe plus फेसबुकमा फलो एन्ड एड गरेर पनि जोडिन सक्नुहुनेछ। हाम्रा सहकर्मी मित्रहरू थकाइ मार्दै हुनुहुन्छ र केही छिनपछि सायद उहाँहरूले नास्ता खाने कार्यक्रम पनि रहनेछ, उहाँका केही छिन पनि म जोड्नेछु। म साथीलाई सोध्दैछु घुम्न आइसके पश्चात कस्तो लाग्यो त भनेर सोद्धाखेरि उहाँले एकदमै रमाइलो लाग्यो, एकदमै सुन्दर रहेछ, फेरि पनि आउँ आउँ जस्तो लागेको छ भनेर उहाँले भन्नुभएको छ। उहाँले एकदमै राम्रो मान्नुभयो र मलाई पनि एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो, सुन्दर छ दृश्य, एकदम लोभ लाग्दो मनमोहक दृश्यहरू छ। पक्कै तपाईँ पनि आउन चाहनुहुन्छ भने आउन चाहिँ नभुल्नुहोला, नछुटाउनुहोला। बेला र मौका सधैँ आउँदैन, तसर्थ पनि आउन नभुल्नुहोला। यति बेला साथीले यसो खानपिनका कुराहरू, यसो नास्ताका आइटमहरू केही केही यसो के के छ निकाल्दै हुनुहुन्छ। खाइसकेपछि फेरि यहाँबाट हामी रमझम नाचगान प्लस के के गर्ने मन छ उहाँहरूको गरेपछि हामी झर्नेछौँ। हामी करिब करिब यात्राको अन्तिम चरणमा आइपुग्ने क्रममा छौँ। हामी करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। ब्याकग्राउन्डमा सहकर्मी मित्रहरू, हामी जस्तै घुम्न आउनुभएका सम्पूर्ण जुन यतैका लोकल जुन मल्लरानीका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि मैले केही सिनहरू अनुमतिमा लिएको छु, पोस्ट गर्ने पनि अनुमति दिनुभएको छ। तसर्थ पनि उहाँका केही झलकहरू मैले छोटो मिठो लिइहालेँ। पक्कै पनि उहाँहरू पनि एकदमै रमाउनु भएको छ, एकदमै खुसी हुनुहुन्छ, किनकि उहाँहरू पनि अहिलेसम्म आउनु भएको रहेनछ। नजिक भए तापनि नजिकको तीर्थ हेला भनिन्छ, वास्तवमा हो पनि जस्तो लाग्छ। र हामी पनि त्यति नजिक नभए तापनि जिल्लावासी भएको नाताले पनि यहाँसम्म आउन पुगिएको थिएन। हामी लगभग लगभग बुकी डाँडाको टपबाट हामी अब ओर्लिँदैछौँ। हाम्रो यात्रा करिब करिब अब छोटिँदैछ। अबको छोटो यात्रामा अलिअलि रमाइलो गर्दै नाच्दै झर्दै हुनुहुन्छ। उहाँहरूले बुफर लग्नु भएको रहेछ, बुफरबाट गीत गाउँदै नाच्दै झर्दै हुनुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो त? आजको बसाइमा लिएका सम्पूर्ण सिनहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न पनि अनुरोध गर्दै आजलाई छुट्याइएको निर्धारित समय प्लस यात्रामा भेटिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै र यात्रामा जति नै रमाइलो भयो, खुसी हुनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आगामी बसाइमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ सिनहरू लिने अपेक्षा गर्दै बाचा गर्दै आजको बसाइबाट म सञ्चालक भरत भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, जाँदा जाँदै तपाईँहरूको पनि दिन शुभ रहोस्। आउँदा जाँदा लाउँदा पिरती। धन्यवाद।